हामीलाई तपाईले प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ। स्वदेश तथा विदेशमा रहेर पनि यो पाँचौं मेचीनगरको त्यस्तै गरेर मूल आयोजक समितिका कोषाध्यक्ष तथा
खेलमा आफ्नो सभा अध्यक्ष गरिरहनुहुने यस प्रतियोगिताका आदरणीय संयोजकज्यू, सहसंयोजकज्यू, आयोजक कमिटिका सम्पूर्ण कर्मठ साथीहरू र यो फुटबल प्रतियोगितालाई।
झापा एफसी को तर्फबाट खेल्ने खेलाडीहरूको नाम यस प्रकार रहेको छ। Jersey number 1 Crystal Moktan goalkeeper, jersey number 14 Aryan Rai captain, jersey number 23 Abhishek Sangten, jersey number 17 Roshan Pahari, jersey number 21 Dipendra BK, jersey number 9। बाबाहरूलाई स्वागत गर्न चाहन्छौँ। सेकेन्ड डे, तर हामी पहिलो दिनकै जोसमा रहनेछौँ। 5, 4, 3, 2, 1 and let's football Mechinagar! तर्फबाट खेलाडी परिवर्तन, जर्सी नम्बर 2 का श्याम मुर्मु मैदान प्रवेश गरेर जर्सी नम्बर 14 आर्यन राई मैदान बाहिर।
सात दिन चल्छ होला। मैले दुई दिन खिचिदिएको।
थिएन नि के अफ थियो, अफ दिएको हो, अफ दिएछ यार।
कहाँ उता हान्नु, उता हान्नु। लेफ्ट हो, ठिक पारिस, ठिक।
बन्न सफल हुनुभएको एउटा नामावली यहाँ म लिन चाहन्छु। यो चाहिँ
सेभ गरिदियो।
भइगयो नि, अब नर्भस भयो कराएर।
र पाँचौँ मेचीनगर गोल्ड कपको आजको दोस्रो टिम झापा एफसी बीच भएको थियो, जहाँ चाहिँ चर्च बोइज युनाइटेड टाई ब्रेकरमा विजय बन्न सफल भएको छ र सेमिफाइनलको यात्रा तय गरिसकेको छ। ओके, सबैभन्दा पहिला यति बेला हामीसँग आजको प्लेयर अफ the match बन्न सफल चर्च बोइज युनाइटेडका गोलकिपर टिकेन्द्र सिंह थापा रहनु भएको छ। सो यहाँलाई कस्तो लागिरहेको छ? सबैभन्दा पहिला त तपाईँलाई आफ्नो टिम सेमिफाइनलमा प्रवेश गरेकोमा अनि प्लेयर अफ the match बन्न सफल हुनुभएकोमा है। ओके, आजको खेल समग्रमा कस्तो रह्यो तपाईँको?
क्लबमा गएको छ, एउटा पास्टर गएको छ, एउटा हामीले यहाँ गएको छ। जति जे सक्दो हामीले कोसिस गऱ्यौँ र जस अब राम्रो दुःख गर्दा गर्दा पनि एउटा रिजल्ट राम्रो आयो। एउटा झापा एफसी भनेको अहिले एनएसएल खेल्न लागेको टिम हो होइन, र त्यो टिमलाई हामीले जित्नु, हाम्रो भाइहरूले यति गर्दा गर्दा पनि टायर्डनेसको होइन फटिकले गर्दा पनि यति मिहिनेत गरेर जित्नु भनेको राम्रो कुरा हो।